दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। 3S मिडियाको प्रस्तुति कार्यक्रम युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामीले मुलुकमा ऊर्जा उत्पादनको अवस्था कस्तो छ यो विषयमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना वरिष्ठ इन्जिनियर एवं विद्युत उत्पादक तथा जलविद्युत निर्माण व्यवसायी किरण मल्ललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ वरिष्ठ इन्जिनियर किरण मल्ल, उहाँलाई स्वागत गरौँ। मल्लज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद ठाकुरजी।
अब लामो समयदेखि विशेष गरी विद्युत उत्पादनसँगै जलविद्युत निर्माणका क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर,
नेपालमा जलविद्युत उत्पादनको अहिलेको अवस्था चाहिँ कस्तो छ?
अब नेपालमा जलविद्युत उत्पादन करिब करिब 3500 मेगावाटको हाराहारीमा छ। त्यो जलविद्युत उत्पादन गर्ने संस्थामा नेपाल विद्युत प्राधिकरण भयो। त्यसपछि प्राधिकरणकै मेजोरिटी सेयर भएको अरू विभिन्न कम्पनीहरू छन् अहिले, जसमा सरकारी विभिन्न कम्पनीहरूको स्वामित्व पनि छ र त्यसमा त अब अहिले पब्लिकको पनि पार्टिसिपेसन्स हुन्छ र अहिले एउटा त अब स्थानीयलाई पनि सेयरको दिनुपर्ने, वितरण गर्नुपर्ने व्यवस्था अवस्था छ। त्यसमा पनि स्थानीयको सहभागिता साथसाथै देशभरिको विभिन्न इन्डिभिजुअल लगानीकर्ताहरू पनि भएको अवस्था हो। अब त्यसैमा अब प्राइभेट सेक्टरको पनि विभिन्न कम्पनीहरू प्राइभेट सेक्टरमा पनि काम गरिरहेको छन् र एग्रेसिभली काम गरिरहेको छन्। अहिले धेरै खोला नालाहरूको अध्ययन पनि भइरहेको अवस्था छ र धेरै जसो साना साना जलविद्युत आयोजनाहरू, मझौला किसिमका जलविद्युत आयोजनाहरू, जसलाई हामी रन अफ रिभर टाइपको भन्छौँ, जसरी पानी आउँछ त्यसरी नै विद्युत उत्पादन गर्छौँ भन्दाखेरि अलि स्टोरेज टाइपको त आयोजनाहरू त्यति निर्माण भएको अवस्था त छैन, तर रन अफ रिभर का आयोजनाहरू बनिरहेछन् र धमाधम बनिरहेछन्। अब हामी त पहिला हामीलाई थाहा छँदैछ यसको जुन निर्माण हो। अब जलविद्युतको विकास चाहिँ नै अहिले हालसालैका दिनमा अलि बढी भइरहेको अवस्था छ।
निजी क्षेत्रको आकर्षण बढ्दो हो।
निजी क्षेत्रले मलाई त यस्तो लाग्छ, अब नेपालमा अरू धेरै उद्योग व्यवसाय र विभिन्न किसिमका जुन छ नि अपर्च्युनिटीहरू जुन छन् उद्योग व्यवसायमा, अब लगानी गर्ने र त्यो बिक्री वितरण गर्ने र आफ्नो लगानी सुरक्षित हुने त्यस्तो चाहिँ नि विभिन्न किसिमको अवसरहरू विभिन्न क्षेत्रमा अवसरहरू देखिँदैनन् होइन, मैले देखेको। अनि जलविद्युत क्षेत्र चाहिँ नि अहिले जहाँ चाहिँ नि अवसर देखिरहेछ, अवसर कसरी छ भन्दाखेरि हाम्रो त रिसोर्सेस छ, अब खोलामा बग्ने पानी छ, त्यसपछि हामीले हाम्रो जुन भौगोलिक बनावटले गर्दाखेरि हामीले एलिभेसन डिफरेन्स हेड पाइरहेका छौँ। जब हेड र पानी भयो भनेपछि अब बिजुली चाहिँ नि त्यहाँबाट उत्पादन हुन सक्ने भयो। यो हाम्रो यहीँको जुन एउटा नेचुरल रिसोर्सेस भयो होइन, यो कारणले गर्दाखेरि यसको चाहिँ नि सम्भावना भयो, लगानी सुरक्षित देखिन्छ र रिसोर्सेस कच्चा पदार्थ के भयो भन्दाखेरि सबै चिज हामीसँग भयो होइन।
भनेको लगानी सुरक्षित हामीसँगै भयो।
अनि यो कारणले गर्दाखेरि यसमा चाहिने लगानीकर्ताहरू आकर्षित भइरहेको अवस्था हो। अर्को यसमा अहिले आएर ठुलो डेभलपमेन्ट के भयो भन्दाखेरि ब्याङ्कहरूले अनि यो क्षेत्रमा अब ब्याङ्कको चाहिँ नि लगानी चाहिँ नि राम्रो लगानी हुन्छ है। फेरि ब्याङ्कको 70 to 80% लगानी हुन्छ, 70 देखि 80% है, डेप्ट फाइनेन्स त्यसरी हुन्छ र अनि 25-30% चाहिँ नि प्राइभेट इक्विटीबाट फाइनेन्स हुन्छ। त्यस कारणले यो मोडलमा प्रोजेक्टहरू भनौँ न नेपाली सबै आफैले नेपाली आफै डिजाइन गर्ने, आफै पहिचान गर्ने, आफै त्यसको अध्ययन गर्ने, त्यसको विस्तृत विस्तृत अध्ययन पनि गर्ने होइन, अनि अब त्यसको कन्स्ट्रक्सन निर्माण पनि गर्ने, अनि लगानी पनि गर्ने, अनि उत्पादन भइसकेपछि त्यो उत्पादन पनि नेपालकै संस्था भनौँ हालसम्म आएर नेपाल विद्युत प्राधिकरणले त्यसको त्यो खरिद गरिदिने, अनि त्यसपछि प्राधिकरणले त्यसलाई बिक्री वितरण गर्ने, अनि प्राधिकरणले फेरि अहिले त नेपालमा मात्रै होइन भारतमा पनि त्यो बिजुली निकासी गर्न सक्ने, अनि बङ्गलादेशको पनि बाटो खुलेको अवस्था भयो।
त्यो बाटो खुलेको बङ्गलादेशमा त अहिले थोरै मेगावाट 40 मेगावाटको कुरा छ, तर त्यो भविष्यमा के छ भन्दाखेरि त्यो चाहिँ नि सम्भावना भयो र बढ्दै जाने भयो र त्यो सम्भावना देखेको पनि छ बङ्गलादेशमा।
बजारको सम्भावना बढ्यो,
अब हामीले यो उत्पादन गरेको हाइड्रो इलेक्ट्रिसिटी, क्लिन एनर्जी इलेक्ट्रिसिटीको बङ्गलादेश गभर्मेन्ट चाहिँ नि त्यसलाई खरिद गर्नमा इच्छुक छ, उसलाई जरुरत पनि छ। खालि हाम्रो बाटो कसरी जाने भयो भन्दा ट्रान्समिसन लाइन इन्डिया भएर जाने भयो, त्यसकारण इन्डियाको पनि सहमति हुनु जरुरी भयो। त्यसकारण त्यो 40 मेगावाटमा पनि त्रिपक्षीय सम्झौता भएको अवस्था भयो। र अहिले फेरि अब दुवै सरकारले 10,000 मेगावाटसम्मको बिजुली नेपालबाट हामी इन्डियाले उ गर्न सक्ने, आयात गर्न सक्ने भनेको मतलब हामीले निर्यात गर्न सक्ने र हामीसँग अलि हामीले सुखायाममा अलिक कम बिजुली भएको अवस्थामा इन्डियाबाट पनि यसलाई चाहिँ नि हामीले ल्याउन सक्ने अवस्था भएको हुनाले अब दुवै देशको लागि विन विन सिचुएसन।
ल्याउन सक्छ।
र नेपालमा अब यो जुन छ नि क्लिन इनर्जी चाहिँ नि अब उत्पादन गर्ने जुन हाम्रो आइडेन्टिफाइड रिसोर्सेस भयो नि त।
विशेष गरी ऊर्जा उत्पादनका सन्दर्भमा सरकारको तदारुकता र कानुनको सहजता चाहिँ कस्तो छ नि?
अब प्राइभेट सेक्टरकोमा त सरकारको तदारुकता भन्दाखेरि खासै प्राइभेट सेक्टरले गर्ने कामकाजमा सरकार त्यति एकदम लागि परेको, त्यति एक्टिभली इन्भल्भ भएको छैन र खासमा अब उसलाई हुन पनि जरुरी पनि छैन होला। अब तैपनि एउटा शान्ति सुरक्षालाई कायम गर्ने होइन। अब जलविद्युत भनेको अन्तरा कुन्तरा अरे पहाडतिर विकट ठाउँमा हुन्छ, अनि त्यसपछि त्यहाँ अब स्थानीयहरूको अब जनताहरू हुनुभयो, जनताका आफ्नै किसिमका अब समस्याहरू हुन्छन् होइन। त्यसपछि फेरि अब यो जमिनसँग जङ्गलसँग यसको मतलब समस्याहरू सम्बन्धहरू हुने भयो।
सम्बन्ध हुने हो।
त्यस कारणले सरकारको सक्रियता र सरकारले सहज गर्नुपर्ने हुन्छ नै, आफ्नो ठाउँ छ। तैपनि अब विभिन्न किसिमका वनका आफ्नै नियम कानुन हुन्छन् होइन। अब यसले गर्दाखेरि के गर्छन् भन्दाखेरि असहज परिस्थिति निक्लेको अवस्था पनि हो, असहज छ पनि।
नेपालमा ठ्याक्कै उत्पादन हुने विद्युत कति होला, त्यस्तो केही हरिसा भएको छ कि छैन होला आजसम्म?
सुरुदेखि म गर्दै आएको कुरा भने 83,000 मेगावाट यस्तै कुरा गर्छौँ। तर वास्तवमा कस्तो भन्दाखेरि हामीले उत्पादन गर्दाखेरि कति खर्च लगाएर कुनै प्रति युनिट बिजुली निकाल्छौँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। जस्तो तपाईँले एउटा सानो मतलब सानो एउटा खोलामा पनि ठुलै बाँध बाँध्नुभयो, पानी त्यहाँ एकदम ताल गराउनु भयो, ठुलो ड्याम बनाएर पानी ताल्नु भयो भने त त्यहाँबाट थुप्रै मेगावाटको बिजुली चाहिँ नि उत्पादन गर्न सक्नुहुन्छ होइन।
उत्पादन हुने भयो। यो सरकारी तथ्याङ्क अथवा सामान्य हिसाबले चाहिँ खोला नालाको अवस्थालाई हेरेर 80 देखि 85 हजार मेगावाटको कुरा गरियो होला।
हो हो
यहाँले भने जस्तो ताल तलैया बनाउन सकियो भने चाहिँ
हो अलि बढी उत्पादन गर्न सकिन्छ। अब यो उत्पादन भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि जुन इनर्जी निस्किन्छ नि, यो त इनर्जी त हो होइन, प्रति युनिट इनर्जी। जस्तो हामीले 1 किलोवाट आवरको इनर्जी अहिले घरमा प्रयोग गर्दाखेरि 11-12 कति रुपियाँ, 12-14 रुपियाँ कति तिरिरहेछौँ होइन। त्यस्तै उद्योगहरूले 8-10 रुपियाँ कति तिरिरहेछन्, 10-12बाट जति होस्। अब त्यो उत्पादन गर्ने जुन छ नि त्यो महँगो भयो भने हामी निकाल्दैनौँ नि त कुनै पनि चिजलाई होइन, निकाल्दैनौँ। जस्तो कुनै पनि एउटा कुनै खानी छ अरे त्यहाँ सोर्सेस छ, रिसोर्स छ भने पनि त्यो उत्पादन गर्नलाई एकदम महँगो छ भने हामी छोड्छौँ नि। त्यस्तै जस्तो हामीलाई कतिमा निकाल्दाखेरि फिजिबल छ त। अहिले त हामीले त 5-7 रुपियाँमा निकालेको अवस्था हो। अहिले हामी चाहिँ नि पिपिए हुन सक्दैन अहिले भनेर बिपिए सुन्नुभयो होला नि, बिचमा पावर पर्चेज एग्रिमेन्ट भएन, रोकियो होइन। अहिले पनि भएकै कुरा त्यस्तै त हो नि। करिब करिब 5 वर्षमा अहिले 1500 मेगावाट मात्रै यो पिपिएको लागि यो ढोका खुलिएको हो नि त रन अफ रिभरको केसमा होइन। रन अफ रिभर भन्ने जसरी पानी बग्छ हामी त्यसरी बिजुली निकाल्छौँ, अलिकति सानसानो बाँड्छौँ, फेरि निकाल्छौँ, फेरि तल छोड्छौँ, त्यसरी गर्छौँ। र अब अलि ठुलो एकदम ताल बनाएर को आयोजनाहरू त त्यस्तो हामीले कुलेखानी सुरुमा बनायौँ, तर अलि महँगो पनि हुनाले तर चाहिन्छ पनि त्यस्तै। अब सरकारले त्यतातिर ध्यान दिनुपर्छ। फेरि अब हामी सुन्दैछौँ सरकारको बजेट पनि कहाँ छ र त्यत्रो ठुलो ड्याम बनाएर प्रोजेक्ट गर्ने भनेर, जस्तो कालीगण्डकी यस्तै परिरहेछ कति कहीँ कति वर्षदेखि होइन।
यहाँ चाहिँ अब विशेष गरी जलविद्युत निर्माण व्यवसायी नेपाली व्यवसायीहरूले नेपालका जलविद्युतका मेगा प्रोजेक्टहरू पनि निर्माण गर्न सक्छन् अथवा अब चाहिँ जलविद्युत निर्माणका लागि हामीले बाहिरबाट मान्छे गुहार्नु पर्दैन, हामी आफै सक्षम छौँ भन्ने स्थिति निर्माण भइसक्यो कि?
हजुर, यो निर्माण भइसकेको अवस्था छ। अहिले त देशभरि विभिन्न किसिमका साना ठुला मझौला भनौँ न अप टु 100 मेगावाटको हाराहारीमा यो जलविद्युत आयोजनाहरू अनि प्राइभेट सेक्टरबाट र पब्लिक सेक्टरबाट र पब्लिक कम्पनीहरूबाट यो भइरहेछन्, निर्माण भइरहेछन् होइन। हामी यदि निर्माणको कुरा गर्ने हो भने त्यसमा हेर्नुभयो भने मोस्टली नेपाली निर्माण कम्पनीहरू नै छन् होइन। फाट्टफुट्ट मात्रै विदेशी कम्पनीहरू छ, अलमोस्ट नेपाली कम्पनीहरू छ र विदेशी कम्पनीको नाम भए तापनि काम गर्ने चाहिने नेपाली कम्पनीहरू नै हुन्। अब एउटा मात्रै प्रब्लम छ नेपालमा, हामीले त्यस्तो प्रब्लमहरूलाई त्यसलाई सल्भ गर्नुपर्ने जुन कुरा हामीले गरि नसकेको अवस्था छ र यो डेभलपिङ कन्ट्री गरिब देशको समस्या नै एउटा मेन समस्या नै मलाई यही समस्या जस्तो लाग्छ। मुख्य जड हाम्रो नियम कानुनहरू, हामीले जुन यसलाई क्वालिफिकेसन क्राइटेरिया भन्छौँ नि, कम्पनीलाई छनौट गर्दाखेरिको तेरो यो हुनुपर्छ ऊ हुनुपर्छ भनेर, तेरो यस्तो एक्सपिरियन्स हुनुपर्छ, तसँग यो हुनुपर्छ ऊ हुनुपर्छ भनेर जुन क्वालिफिकेसन क्राइटेरिया हुन्छ, प्री क्वालिफिकेसन क्राइटेरिया, त्यो एकदम अलि धेरै ठुलो क्वालिफिकेसन क्राइटेरिया हामी राख्छौँ जुन नेपाली कम्पनीसँग हुँदैन। किनभने हामी त अलि डेभलपमेन्टको स्टेजमा हो नि त। पहिला त हाम्रो सानो, मैले 5 मेगावाटको प्रोजेक्ट गर्दाखेरि त्यहाँ चाहिँ नि मान्नुहोस् कम्तीमा 10 देशको विभिन्न विदेशी मान्छेहरू थियो, सबै थियो। अमेरिकन थियो, डेनिस डेनमार्कको मान्छे थियो, नर्वेजियन थियो, फिनल्यान्ड थियो, ब्रिटिसको थियो, आयरल्यान्डको थियो, नेदरल्यान्डको थियो, अब थुप्रै मान्छेहरू थिए है। हामी त्यो 5 मेगावाटको काम गर्दाखेरि त्यतिखेर नेपालले त्यो 5 मेगावाटको पनि प्रोजेक्टहरू काम गर्न सक्थेन, कन्स्ट्रक्सन सक्थेन है। मैले सुरु गर्ने बेलामा आजभन्दा 35-36 वर्ष अगाडि गर्नुपर्ने अवस्था छ।
त्यो चाहिँ नेपाल सरकारले नेपाली निर्माण व्यवसायीहरूलाई प्रोत्साहन गर्नुको साटो निरुत्साहित गरेको जस्तो अथवा यो नीति किन लिएको लिन्छ होला?
यो नीति अब यस्तोमा अब हामीलाई मलाई यस्तो लाग्छ कुनै समयमा नियम कानुनहरू केही कुरा हेरेर बनाइन्छन् होइन, बनाउँदाखेरि त्यो समय अनुसारले त्यो ठिक हुनसक्छ, तर समय जाँदै गर्दाखेरि ती नियम कानुनहरूसँग आवश्यक परिवर्तन हुँदैन क्या। अब हामीले के गर्छौँ, हामी एक्जिक्युसन गर्दामा हाम्रो कमजोरी छ कि ल्याकिङ छ होइन। नियम कानुन जसले बनाउँछ, जे गर्छ, जो त्यो क्षेत्रमा इन्भल्भ हुनुहुन्छ, अब उहाँहरू त्यसमा मतलब अपडेट भएनन् होइन। यीहरू के भयो भनेपछि अपडेट भएनन्, यिनलाई अपडेट गर्दै जानुपर्ने एउटा ठुलो टास्क फोर्समा अलिकति केही गरेर काम गर्नुपर्ने होइन है। अब यस्तो अवस्था आयो, अब ल 100 मेगावाटसम्मको उ गर्नलाई नेपाली जलविद्युत कर्मीहरू सक्षम छन् र 100 मेगावाटसम्मको हामीले जलविद्युत गर्नलाई नेपाली कम्पनीहरू लाई नै आफ्नो देशको पैसा छ भनेपछि हामी त्यो क्राइटेरिया राख्न सक्छौँ, सबै देशले राखेको हुन्छ।
यो निर्माणका समस्याहरू चाहिँ कस्ता छन्? जस्तो हाम्रो त भूबनोट पनि त्यस्तै जटिल छ र सँगसँगै अघि पनि अलिकति चर्चा गऱ्यौँ, वनले रोकिदिने, स्थानीयले रोकिदिने, वार्डले रोकिदिने, अब बाढी पहिरोको समस्याको अवस्था पनि त्यस्तै छ। यतातिर चाहिँ कतिको शास्ति भोग्नुपर्छ?
अनि यो एकदम सही भन्नुभयो। अब हामीलाई निर्माण गर्न ठुलो चुनौती छ। मेन कुरा चाहिँ नै यो सिभिल कन्स्ट्रक्सन भन्छौँ नि, यो कन्स्ट्रक्सन चुनौती नै हो। जस्तो अहिले हाइड्रो बनाउँदाखेरि ड्याम बनाउनु चुनौती हो, त्यसमा बनिने सुरुङ बनाउनु चुनौती हो, पानी थिग्रिने ट्याङ्क बनाउनु चुनौती हो, त्यसपछि लगेर हामी पेस्टक पाइपहरूलाई भन्छौँ होइन, त्यो बनाउनु चुनौती हो, अनि पावर हाउस बनाउनु चुनौती हो, त्यसपछि आएर बाटोघाटो बनाउनु चुनौती हो। किनभने एकदम विकट ठाउँमा हुन्छ नि त, अनि त्यसमा त्यो पहिरोको समस्या पर्छ, फेरि बर्खामा यति धेरै पानी पर्छ कि सबै चिज चाहिँ वास आउट हुन्छ, गरेको कन्स्ट्रक्सन गरेको कार्यहरू पनि बगाउँछन्, बाटोघाटो पनि बगाउँछन्। अनि ठिक भन्नुभएको छ, त्यसमा चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि अब कुनै कन्स्ट्रक्सन गर्न जाँदाखेरि एउटा कन्ट्र्याक्टर जान्छ, हामीसँग कन्ट्र्याक्टरलाई निर्माण व्यवसायी भन्दा यो ठेकेदार आयो, यसले अब पैसा कमाउँछ होइन, यो पैसा कमाउन आएको हो अथवा यो ठग्न आएको हो, यो ठेकेदार भने यो ठगदार नै हो है है। अनि विगतमा पनि फेरि धेरै अलि चाप्लुसी साप्लुसी गर्ने क्वालिटी पनि भएकै कुरा हो होइन, त्यति ध्यान नजाने। अब हाम्रो त्यति कम्पिटेन्सी पनि थिएन होला त्यो गर्न सक्ने, चेक गर्ने सबै होइन। अनि त्यो किसिमको मानसिकता छ। अनि स्थानीयको लागि पनि अब हामीलाई रोजगारी पनि चाहियो होइन। त्यसपछि हामीसँग भएका यिनी उपकरणहरू मेसिन पनि तिमीहरूले एकदम लग्नु पर्यो, यो बिग्रे पनि तिमीहरूले बनाउनु पर्यो होइन। अथवा हामी यहाँ छौँ हामीले के पाउने भन्ने भयो है, बाटो चाहियो अनि स्कुल पनि चाहियो, एकदम सही भन्नुभयो।
बाटो चाहियो, धारो चाहियो, स्कुल चाहियो
अनि त्यसपछि हामीलाई खेलकुद खेल्नुपर्छ, मैदान पनि चाहियो, अनि खेलकुद खेलाउनलाई फेरि पैसा चाहिन्छ, त्यो पैसा पनि चाहियो होइन। त्यसपछि अब राजनैतिक पार्टीहरूले पनि त्यहाँको कार्यकर्ताहरूले विभिन्न हामीलाई प्रोग्राम गराउनुपर्छ, त्यसमा पनि सहयोग गर्नुपऱ्यो, त्यसमा पनि पैसा चाहियो होइन। र के भन्दाखेरि त्यो जसले पनि एउटा त्यो विकास निर्माण काम गर्ने जुन कन्ट्र्याक्टर हो, निर्माण व्यवसायी हो, त्यसलाई के गर्यो भने टार्गेट बनाएर उसलाई चाहिने एउटा सोर्स माग्ने ठाउँ बनायो। राज्यले त गर्न सक्दैन, ऊ बिचराले है, म उसलाई बिचरा भन्छु किन भन्दाखेरि मलाई थाहा छ नि त, म आफै कन्ट्र्याक्टर, उसले त सबभन्दा त्यो कम प्राइसमा बिड गरेर त्यहाँ गएको छ, कम्पिटिसनमा बिड गरेर लोएस्ट प्राइसमा बिड गरेर गएको छ। अब उसँग कहाँ छैन त्यो गाउँघरको बाटो बाटो बनाइदिने, पार्टी पौवा बनाइदिने, मन्दिर बनाइदिने, स्कुल बनाइदिने, खेलकुद खेलाउने होइन, कहाँ विभिन्न पार्टीहरूको कार्यक्रम गर्दाखेरि एकदम सहयोग गर्ने सब कहाँबाट ल्याएर दिन्छ उसले, कसरी गर्छ, गर्दैन। अब त्यसमा के हुन्छ, स्ट्राइकहरू हुन्छन् होइन, हाम्रो माग पुरा भएन, हामीले तलब सफिसियन्ट भएन, यस्तो भयो। अनि त्यसपछि बन्द हडताल गर्छ हुन्छ होइन। अनि त्यसको उसको त ओभरहेड हुन्छ नि त, ओभरहेड उसको man power, highly skill man power पनि हुन्छ, इक्विपमेन्टहरू खोजेर जान्छन्, बस्छन्। अनि उसले त ब्याङ्कबाट लोन लिएर त्यसलाई ल्याइरहेको हुन्छ, उसलाई त ब्याजले त्यहाँ हडताल भयो, बन्द भयो, काम गर्न पाएन, मेरो ब्याज मिना गरिदिने भनेर ब्याङ्कले भन्दैन होइन।
भन्दैन।
उसलाई त कालो सूची निकालेर तुरुन्तै यति पैसा तिर, यता गर उता गर भन्ने भनिहाल्छ है। यसले गर्दाखेरि यो कन्स्ट्रक्सन एक्जिक्युसन गर्न चाहिँ नि ठुलै चुनौती छ।
म्यान पावरको समस्या,
किनभने हामीसँग के छ भन्दाखेरि अलि त्यो सिस्टम डिसिप्लिनलाई उ गर्दैनौँ नि त, कोही पनि अनुशासनमा रहन चाहँदैन नि त होइन, ल एन्ड अर्डर मान्न चाहँदैन, अनुशासनमा रहन चाहँदैन, एउटाले अर्कोलाई मान्दैन होइन। भनौँ न, एउटा इन्जिनियर भन्दा एउटा अर्को लेबर भयो भने म नै ठुलो यो इन्जिनियर भन्दा भनेर सम्झिन्छ, त्यो होइन नि त। काम गर्दा एउटा हाइरार्की हुन्छ, एउटाले भनेको अर्कोले मान्नुपर्ने हुन्छ होइन। सिस्टम फलो गर्न हामी चाहँदैनौँ, त्यसले गर्दाखेरि समस्या छ।
अनुशासन भनेको सरकारदेखि यो कन्स्ट्रक्सन कम्पनीसम्म छैन।
सम्म छैन
सरकारले पनि अनुशासन पालना गर्दैन, यता निर्माण व्यवसायीले पनि पालना गर्नु परेन।
पर्दैन। निर्माण व्यवसायीलाई पनि त्यो पालना गराउनु चाहिँ नि उसलाई धेरै गाह्रो छ। किन भन्दाखेरि उसको पनि थुप्रै इम्प्लोइहरू हुन्छन्, स्टाफहरू हुन्छन् होइन, सबैले पालना गरेन काम हुन्छ, प्रोडक्ट हुन्छ।
अब नेपालको सन्दर्भमा जलविद्युत उत्पादन उद्योग अत्यन्तै चर्चाको भरपर्दो विश्वासिलो उद्योगका रूपमा देखियो। देश निर्माण हुन्छ भने विद्युत उत्पादनबाट हुन्छ भन्ने भाषणबाजीहरू पनि पछिल्ला दिनमा सुनिएको छ। यो भनिरहँदा राज्यले विद्युत उत्पादन उद्योगलाई अथवा विद्युत निर्माण व्यवसायलाई गर्नुपर्ने के हो? राज्यको दृष्टिकोण कस्तो हुनुपर्ने हो? समय सापेक्ष राज्य कसरी हुने?
अब यो कुरा के छ भन्दाखेरि अब यसरी हेर्दाखेरि राज्यबाट सपोर्ट हुनु पर्यो भन्ने कुरा आउँछ र हुनै पनि पर्छ। किन भन्दाखेरि त्यो त एक किसिमले अहिले जलविद्युत निर्माण गर्दाखेरि त ऊ त टेम्पोररी हो नि त, उसले निर्माण गर्दा त, किनभने पछि यो त राज्यकै सम्पत्ति हो नि त, उसले त लाइसेन्स दिएर उसलाई त त्यो पावर प्लान्ट बनाऊ, त्योबाट बनाऊ बिजुली त्योसम्म उ गर, त्यसपछि तिमीले राज्यलाई हस्तान्तरण गर्नुपर्छ भनेको छ होइन। यो त फेरि पुस्तौँ पुस्ता उसले कसले बनायो भने त्यसमा सर्ने अरू उद्योग धन्दा जस्तो यो विषय छैन।
होइन।
यस कारणले पनि सरकारले यसमा ध्यान दिनुपर्छ होइन, यसको लगानीलाई प्रोत्साहन गर्नुपर्छ, यसको लगानीलाई प्रोटेक्सन गर्नुपर्छ, यसका लगानीकर्ताहरूलाई र यसका निर्माण व्यवसायहरूलाई यसलाई यिनीहरूलाई कसरी दुःख दिने यताउता गर्ने यो चिज गर्नु हुँदैन होइन। यिनीहरूलाई सहजीकरण गरिदिनुपर्छ, यस्तो गर्ने वातावरण बनाउनुपर्छ भनेर लाग्नुपर्छ। किनभने त्यो आयोजना त सरकारकै हो त होइन। त्यो आयोजनाबाट उसले उत्पादन गर्नसम्म पनि त्यसको क्यापासिटी रोयल्टी तिर्छ, कति मेगावाट क्षमताको रोयल्टी तिर्छ, त्यसलाई त्यसबाट हुने इनर्जी प्रोडक्सनको रोयल्टी तिर्छ। त्यसपछि समय बित्दै जाँदाखेरि विभिन्न किसिमका ट्याक्स ट्याक्सहरू उसले तिर्दै जान्छ होइन। सुरुमा अलिक कम छ, सुरुमा अलिक छैन, सुरु अनि त्यसपछि कम हुन्छ, अनि त्यो ट्याक्सहरू बढ्दै जान्छ। भन्दाखेरि त सरकारलाई त कहाँ घाटा छ त, सरकारलाई त फाइदै फाइदा छ त। यो त सरकारको लागि त चाँदी कटाइ छ त। अहिले हरेक एउटा एउटा व्यक्तिले इन्डिभिजुअलले ग्रुप बनाएर सब बनाएर आफ्नै रिस्क लगाएर होइन, त्यहाँ पर्सनल ग्यारेन्टी बसेर सबले थिचेर म केही पऱ्यो भने मेरो घर घरानाबाट तिर्छु, सब गर्नु, बेचेर जे जे गर्नुपर्ने सब गर्नु भनेर ब्याङ्कमा सही छाप गरेर बनाउँछ र त्यो बनाएर विभिन्न किसिमको उसले रोयल्टी ट्याक्सहरू तिर्दै गरेर पछि सरकारकै त्यो आयोजनालाई उसले ह्यान्डओभर गर्छ। भनेपछि अब यो कुरा नबुझेको त होइन होला। फेरि अहिले त त्यो स्थानीयमा पनि त त्यो उठेको रोयल्टीलाई स्थानीयमा जाने भन्ने एउटा मेकानिजम छ नि त, सरकारको नियम छ नि, त्यो गाउँपालिकामा जाने, जिल्लामा जाने त्यो छ। त्यसले गर्दाखेरि त यो के छ भन्दाखेरि यो सबैको यो राज्यकै सम्पत्ति छ क्या यसमा। बरु कसैले केही सुनको डल्ला किन्यो भने अन्त लैजाला अथवा पैसाहरू लन्ड्रिङ गर्ला के गर्ला भन्ने छ, यसमा त त्यो केही पनि छैन, सबै चाहिँ यहीँ छ हुन्छ
दण्ड र पुरस्कारको व्यवस्था पनि गर्नु पर्यो। कहीँ कतै गल्ती पनि गर्न सक्ला नि, बेइमानी होला, र सँगै पुरस्कृत पनि गर्ने त्यो
पर्यो। हजुर, अब बेमानी कसलाई बेमानी गर्ने? आफ्नै आयोजना हुन्छ, आफैले लोन लिए हुन्छ, आफैको टाउकोमा ऋण हुन्छ होइन, आफ्नै घर त घर घर सबै ब्याङ्कमा हुन्छ होइन।
घरखेत त आफ्नै ब्याङ्कमा हुन्छ।
अब बेमानी गरेर कहाँ जानु? फेरि त्यो सम्पत्ति तिन्छ, त्यसलाई लग्न पाइँदैन, खोलालाई झोलामा राख्न पाइँदैन, ड्यामलाई उठाएर लग्न पाइँदैन होइन, सुरुमा लग्न पाइँदैन।
एक समय निकै चर्चामा आयो झोलामा खोला भनेको लाइसेन्स लिने र झोलामा हाल्ने, त्यो एक खालको बिगबिगी जस्तै थियो।
त्यसका बुझ्नु।
अहिले चाहिँ त्यो अन्त्य भएको हो।
अब यस्तो हो, यो त्यही झोलामा के अरे खोला झोलामै भएर यो विकास भएको हो होइन। यसले त्यो भन्नुको मतलब के गर्यो भन्दाखेरि सरकारले एउटा लाइसेन्स दिने नीति बनायो होइन। नीति बनाउँदाखेरि त्यो भनौँ न पब्लिकले कुनै इन्डिभिजुअलले लाइसेन्स निकाले होइन, लाइसेन्स लिए, स्टडी गरे होइन, भन्दाखेरि त्यो बेलासँग उसँग आफूसँग भयो भन्ने भयो होइन। झोलामा त अब त्यसको स्टडी गर्ने किताब सिताब झोलामै त राख्नु पर्यो, कहाँ राख्ने र होइन, अब झोलैमा हुने भयो त्यो। त्यस कारणले अब त्यो खोला त्यसरी झोलामा भएको हो। वास्तवमा के भयो त? त्यो त केही पनि भएन। भए मतलब राज्यकै सम्पत्ति हो नि त्यो त, उसले सर्टेन समयभित्र राज्यले दिएको समय अवधिभित्र उसले त्यो आयोजनाको निर्माण विकास गर्न सकेन, अगाडि बढाउन सकेन भन्ने त उसले त्यसलाई बुझाउनुपर्छ सरकारलाई। He has to hand over all his document, उसको लाइसेन्स खारिज हुन्छ, सबै हुन्छ त। राज्यलाई त कहीँ पनि लस छैन। यत्रो अहिले आइडेन्टिफाई कसरी भयो भने त यो खोला झोलामा भएकै कारणले गर्दा देशभरिको यो रिसोर्सेस आइडेन्टिफाई भयो होइन। अहिले हरेक आयोजनाहरूको सानो सानो आयोजनाहरूको अध्ययन भएको छ अहिले। त्यो सबै जसले विकास गर्न सक्यो गर्यो, होइन भने त्यो त सरकारको बास्केटमा जान्छ नि त।
हजुर,
सरकारले बास्केटमा गइसकेपछि फेरि के गर्छ सरकारले त त्यसलाई टेन्डर गरेर त्यहाँनिर गर्छ अथवा कोही यता पोटेन्सियल डेभलपरलाई त्यसलाई दिन सक्छ। भन्दाखेरि हामीले जे जस्तो कुरा गरे पनि, जे जसलाई जे दोष लगाए पनि, खोलालाई झोलामा राख्यो भने पनि त्यो सबै त्यहीँ छ होइन। झोला पनि यहीँ छ, खोला पनि यहीँ छ।
खोला पनि
झन् अझै डकुमेन्ट हुन्छ, राज्यसँग अध्ययन हुन्छ, राज्यको बास्केटमा आउँछ। अनि त्यसपछि राज्यले आफूले कोही मतलब प्रमिनेन्ट डेभलपरलाई दिन सक्छ अथवा कुनै विदेशीहरूलाई पनि दिन सक्छ होइन। बाइल्याटरल एग्रिमेन्टहरू पनि जस्तो इन्डियालाई पनि त दिइरहेछ नि त प्रोजेक्ट, 500-700 हजार मेगावाटको प्रोजेक्टहरू दिइरहेछ, सब गरिरहेछन्।
हजुर। अब अन्त्यमा नेपालमा विद्युत उत्पादनका लागि विदेशी लगानी भित्र्याउन आवश्यक छ या छैन?
अब यस्तो अब के भन्दाखेरि विदेशी ठुला ठुला आयोजनामा विदेशी लगानी भित्राउन त जरुरी छ। नेपालमा भएको मात्रै उसले गर्दाखेरि यो के भन्दाखेरि यो चाहिँ नेपालमा भएको मात्रै पैसाले यो पुग्दैन होइन। किन भन्दाखेरि अब हाम्रो त अब यहाँ चाहिँ नि अब आफैले इक्विटी इन्भेस्ट गर्ने क्षमता पनि जनताहरूको कम छ, भनौँ हामीको कम छ। त्यस्तै गरी यसलाई ब्याङ्क फाइनेन्स गर्ने ब्याङ्कहरूको क्षमता पनि लिमिटेड छ। र नेपालमा हामीले त्यो रिसोर्सेस चाहिँ नि धेरै रिसोर्सको कुरा गर्छौँ होइन। अहिले पनि त सरकारले पनि त 15 वर्षमा 28,000 निकाल्नु पर्यो, बिजुली निक्लिनु पर्यो भनेर श्वेतपत्र बनाएको छ होइन। अब यसको लागि त विदेशी लगानी चाहिने जरुरी छ। तर यसो देखिरहेछ विदेशीहरू चाहिने त्यति मतलब लगानी गर्न चाहिने इच्छुक देखिरहेको अवस्था चाहिने छैन है।
किन होला?
अब एउटा कुरा त के छ भन्दाखेरि अब जुन गभर्मेन्ट प्रोजेक्ट इन्डिया र नेपालको कुरामा गभर्मेन्ट कम्पनीहरूले प्रोजेक्ट लिएको छन् अहिले इन्डियामा पनि होइन, इन्डियन कम्पनीहरूको पनि त्यो प्राइभेट कम्पनीहरू धेरै छन्, कोही कोही प्राइभेट कम्पनीहरूले जस्तो कर्णाली जस्तोको लाइसेन्सलाई अहिले होल्डिङ गरेको छन्। त्यो प्राइभेट कम्पनीलाई पनि त्यो प्रोजेक्ट डेभलपमेन्ट गर्न चाहिने फलामको चिउराभन्दा कम छैन, यो सजिलो छैन यहाँनिर, किनभने हाम्रो बाटोघाटोको समस्या छ, हाम्रो ट्रान्समिसन लाइनको समस्या छ, सरकारसँग एकदम खुलेआम भन्दा प्रश्न बजेट छैन, ट्रान्समिसन लाइन बनाएको छैन, बिजुली उत्पादन भए पनि त्यसलाई हामी इभ्याकुएसन भन्छौँ नि, बिजुली बग्ने बाटो छैन होइन, बिजुली ठिक ठाउँमा लग्न सक्ने त्यसको क्षमता छैन होइन। अब प्रोडक्सन मात्रै भएर के गर्ने, जस्तो गाडी पनि प्रोडक्सन भने गाडी गुड्ने बाटो त हुनु पऱ्यो नि त होइन। अहिले हामीसँग ट्रान्समिसन लाइनको प्रब्लम हो होइन, त्यसपछि हामीसँग लोकल प्रब्लम छ। र विदेशीलाई ओभरअल हेर्दाखेरि अब विद्युत प्राधिकरणकै पावर पर्चेज गर्न सक्ने क्यापेसिटी के कुरा हो, उसले कति वर्षसम्म सक्छ होइन, उसले क्यास फ्लो कसरी मेन्टेन गर्छ, के हुन्छ भन्ने कुरा आदि इत्यादि कुरा चाहिँ डाउटफुलको विषय हुन्छ। त्यसकारण त उसले पिडिए भने प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भनेर अलगै गर्छ, यहाँलाई कति थाहा होला, अलगै एग्रिमेन्ट हुन्छ। उसले त्यो इन्भेस्टमेन्ट लगानी बोर्डमा त्यो अप्रोच गर्छ, त्यो गर्छ। ठुलो प्रोजेक्टहरूमा त्यो सरकार नै एक किसिमले ग्यारेन्टी बसेको हुन्छ। उसले इभन विद्युत प्राधिकरणले मात्रै बिजुली किन्छु भनेर यो विद्युत प्राधिकरणसँग मात्रै पिपिएमा मात्रै उसले उ गर्दैन होइन। अब पिडिए पावर डेभलपमेन्ट जुन एग्रिमेन्ट जुन छ नि पर्चेज, अनि त्यो गर्दाखेरि गभर्मेन्ट एक किसिमले जवानी हुन्छ, उसले गभर्मेन्ट जमानी बस्ने कुरा खोज्छ। त्यसपछि उसले मैले त डलरमा ल्याएर गरेको खर्च हो, मैले तँलाई नेपाली रुपियाँ त मेरो देशमा चल्दैन, मलाई डलरको भुक्तानी कसरी एस्योर गर्छस्, अनि डलरको तेरो पैसा त तेरो इकोनोमी कमजोर छ तिम्रो, मेरो भोलि मैले आज $1 हुँदाखेरि भनौँ न 50 रुपियाँ हुँदाखेरि बनाएको प्रोजेक्ट आज त $1 हुँदाखेरि मैले प्रोजेक्ट गरेँ रे भनौँ न 10 रुपियाँमा तसँग पावर पर्चेज एग्रिमेन्ट गरेँ मैले, अब त भरे त $1 पैसा त अहिले नै 140 भइसक्यो होइन। मेरो पैसाको जुन छ नि यो जुन इन्फ्लेसन हुनेको कुरा के कसरी गर्छस्, त्यसलाई अर्को चम्मा हेजिङ भन्छ, हेजिङको अरू गर्ने कसरी त्यसलाई अस्योर गर्छस्, यस्ता किसिमको प्रब्लमहरूले भएको कारणले गर्दा उनीहरूले अरू लगानी विदेशी लगानीकर्ताहरूले अझै पनि के गर्छन् भन्दा यसलाई रिस्क नै देख्छन्, एकदम रिस्क देखेको कारणले गर्दाखेरि कसैसँग पनि दुनियाँमा मैले एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा कसैसँग पैसा त्यस्तै फलेको छैन, कसैले ल्याए टिपेर ल्याएर गर्ने होइन।
भ्यालु के हुन्छ
त्यसमा पनि प्राइभेट सेक्टरले त आफ्नो पैसा एउटा एउटा हिसाब गरिहाल्छ। अब गभर्मेन्ट सेक्टरमा हो, अब आफ्नो सर्टन बजेट चाहिँ नि अब गरिब देशहरूलाई डेभलपिङ कन्ट्रीहरूलाई केही हेल्प गरौँ, कुन सेक्टरमा गरौँ भन्ने सिलसिलामा अलिअलि के छ पर्नु होइन भनेपछि जलविद्युतमै लगानी गरेर म चाहिने उत्पादन गरेर सब गरेर म सेफ साइडमा हुन्छु र मेरो लगानी सुरक्षित हुन्छ भन्ने कुरा उसलाई त्यो विश्वास नभएकै कारणले गर्दा त
भनेको विश्वास दिलाउन अझै पनि सकिएको छैन।
सके छैन, डेफिनेटली छैन।
हजुर हजुर हजुर। किरण मल्लजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी जलविद्युत उत्पादनका क्षेत्रमा देखिएका सहजता अनि समस्याका माथि प्रश्न पारिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर। आदरणीय दर्शकवृन्द, 3S मिडियाको प्रस्तुति कार्यक्रम युगान्तरमा आज हामीले एकजना वरिष्ठ इन्जिनियर किरण मल्लसँग विद्युत उत्पादन र जलविद्युत निर्माणका क्षेत्रमा भए गरेका अवरोध र सहजता र यसको भविष्यमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।